हेलो, हाई, नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। यो चाहिँ इभिनिङ भ्लग हो। ओह, म धेरै मोटाएँ साथीहरू, घर बसी बसी खाएको। अहिले निस्किँदैछ, पेट लागेर यस्तो घुम्म भएको छ कि है। अनि आजदेखि चाहिँ मैले इभिनिङ वक थालेको छु र मलाई चाहिँ हाम्रो सुन्दारले साथ दिनुभएको छ, किनकि सुन्दारलाई पनि इभिनिङ वकको जरुरी छ। हेर्नुहोस् उहाँको नि पेट, ओ my God. र हामी चाहिँ यसरी हिँड्दाखेरि तपाईँको कार्डियो पुग्छ, भनेको मतलब तपाईँको मुटुमा चाहिँ ब्लड पम्प हुन्छ कि मजाले, अनि एकदम एक्सर्साइज पुग्छ। र म चाहिँ अहिले हामी 6:30 बजे हिँडिरहेका छौँ होइन। म चाहिँ यति बेला भुजा खाइसकेको छु र मेरो अहिलेको तपाईँहरूको बोलीचालीको भाषामा इन्टरमिडिएट फास्टिङ भने जस्तो हुन्छ त्यो चाहिँ। अनि अहिले 5:30 बजे नै खाएँ मैले। अनि तपाईँको अब भोलिको चाहिँ 8:30 बजे खान्छु। मेरो हुन्छ 14-15 घन्टा नै हुन्छ, 15 कि 14-16 घन्टै जति हुन्छ मेरो फास्टिङ, किनभने सूर्य अस्ताउनुभन्दा अगाडि खानु भन्नुहुन्छ हाम्रो साइन्टिफिक रिजन पनि छ त्यसको होइन। किनभने हाम्रो पेटमा चाहिँ जठराग्नि भन्ने हुन्छ, जसले चाहिँ हाम्रो खानालाई पचाउने काम गर्छ, त्यसले चाहिँ हाम्रो खाना डाइजेस्ट गर्छ भन्ने कुरा हो। खाइसक्यौँ र अहिले हामी यता हिँड्दैछौँ। आजको हाम्रो मर्निङ वकको सेड्युल चाहिँ यता परेको छ, हाम्रो मङ्गल बजार पाटनतिर परेको छ। अब हरेक दिन सखामा राखिदिनु पर्ला। इभिनिङ वक जान इच्छुक हुनुहुन्छ भन्दै
भोलि चाहिँ कता? भोलि कता पर्यो?
भोलि कोटेश्वर महादेव जानु पर्ला। लखर लखर हिँड्ने त हो, जसरी हुन्छ आफ्नो शरीरलाई एक्सर्साइज मस्त पुर्याउने हो यसरी नै। ल, इभिनिङ वक गर्दै आउने क्रममा चाहिँ हामी चाहिँ बङ्गलामुखी मन्दिर आइसकेका छौँ। र यहाँ मनकामना माई की जय, जय गुरु गणेश। कहाँबाट आयो यस्तो पानी?
त्यहाँबाट हो। तल के गर्नु, त्यहाँबाट आउँछ नि फर्केर।
बङ्गलामुखी माता की जय।
मोबाइलमा जान्छ होला नि।
जय। ल, इभिनिङ वक हिँड्न पनि सजिलो चाहिँ छैन है, एकदम जोगेर हिँड्नुपर्ने, यतै गाडी उतै गाडी हो। बिहानको मर्निङ वक भन्दा फरक हुन्छ इभिनिङ वक। ल हेर्नुहोस्, हाम्रो चाहिँ मर्निङ वक सँगसँगै यहाँ काम पनि भइरहेछ। यहाँ मसला पसलमा आएर ल हेर्नु, अचारको मसला लिँदैछन् सुन्दारीको लागि।
चिनाएको छैन यो दाइलाई, यो दाइलाई चिनाएको छैन।
यो दाइलाई जति चिन्नु भएको छ किन नचिन्नु, अस्ति बिचरा उहाँ बिहान आउनुभएछ बन्द,
अन्त 7 बजे आएको त
7 बजे आउनुभएछ।
8-9 बजे खोल्दैन,
ल अचारको मसला यो।
8 बजे खोल्छ शनिबार।
ल है साथीहरू, हामी चाहिँ यहाँ अहिले मच्छिन्द्रनाथको मन्दिरभित्र आएका छौँ होइन, तर बत्ती गयो। आहा हेर्नु त, ल हेर्नु, सब बच्चाहरू यसरी दौडिरहेको छ। हाम्रो बच्चाहरू थुनेर राख्नुपर्छ, यहाँको बच्चाहरू यस्तो खुल्लम खुल्ला। ल क्या मजा खेलिरहेछन्, रमाइलो भइरहेछ। मन्दिर हो यो चट्ट। अँध्यारोमै भए पनि अलिअलि चाहिँ खिच्यो। My God, कसले सुन्दा थियो हजुरको मोबाइलबाट लाइट देखाइन्थ्यो नि त। ओहो, यो के हो? यो के हो दाइ? यो भोज के को भोज हो यो?
समयपछि के
समयपछि। My God, कस्तो मजाले
त्यहाँभित्रको समयपछिको राखिदियो क्या यहाँ।
यसरी पुरा बोडी,
यता छ सबै।
ऐला, छ्याङ, जाँड, मासु, बिचमा लाखामरी, त्यसपछि बारा, त्यसपछि निम्की, जेरी, माछा, पेडा। My God, यहाँ तल तल फलफुलै फलफुल, अनि यतापट्टि भटमास है।
ए मसाका आएमा।
My God, ओ यहाँ पो रहेछ त यो अन्डै अन्डा त। ए ल गजब, अलि लाइट भएको हेर्न पाए कस्तो हुन्थ्यो अदुवा, बाफ्रे बाप। ल जाऊ। फाइनली साथीहरू बत्ती आयो। म तपाईँहरूलाई उज्यालोमा देखाउँछु है सबै कुरा। बत्ती आयो। र यहाँ चाहिँ श्रीकाली देवीको मन्दिर रहेछ यो, पुरा यसरी सिँगारिएको छ। यहाँ पनि है यसरी सिँगारिएको छ। र यहाँ चाहिँ पुरा यसरी यत्रो ठुलो त्यो थाल रहेछ होइन, पुरा यसरी राखिएको छ सिँगारेर। बाफ्रे बाफ। ल ल।
साथीहरू, अब हामी चाहिँ अहिले कृष्ण मन्दिर आइसक्यौँ, पाटन दरबार स्क्वायर। र हामी हिँडेको ठ्याक्कै आधी घन्टा भएको छ। आधी घन्टामा चाहिँ हामी पुरा एक राउन्ड घुमेर आइसक्यौँ र शरीर तातेको तातेको महसुस नै भएको छ। फेरि एकैचोटि धेरै पनि हिँड्नु हुँदैन। आज अलिकति हिँड्यो, भोलि अलिकति बढायो, पर्सि अलिकति बढायो, त्यसरी बढाउँदै लाने हो। एकैचोटि झट्टै हिँड्नु हुँदैन। अर्कोचोटि आयो भने महालक्ष्मी स्थानसम्म पुग्ने गरी हिँड्यो भने हो, तर धेरै हिँड्नु पनि हुँदैन, ठिकै हो, यतिको ठिकै हो है।
फेरि खुट्टा दुख्ला।
भरे यहाँ जिउ घटाउन हिँडेको खुट्टा दुखेर जात्रा झन् मेरो त खुट्टाले पनि त्यति भरले टेकिरहेको छैन। तर एकदम रमाइलो भयो इभिनिङमा यसरी हिँड्दा, आहा कस्तो आनन्द आयो। ल